नमस्कार सम्पूर्णमा। 2083 साल साउन 9 गते शनिबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा निराशाको महामारी शीर्षकमा सपना बोहराले काठमाडौँबाट कभर स्टोरी लेखेकी छन्। नेपालमा मानसिक स्वास्थ्य सङ्कट गहिरिँदै गएको छ। हरेक 10 वयस्कमध्ये एकजना र 20 बालबालिकामध्ये एकजना मानसिक समस्याबाट प्रभावित रहेको विभिन्न अनौपचारिक तथ्याङ्कहरूले अथवा अध्ययनहरूले देखाएका छन्। बेरोजगारी, राजनैतिक अस्थिरता, आर्थिक मन्दी, सामाजिक निराशा, भविष्यप्रतिको अन्यल र रोग लुकाउने प्रवृत्तिले समस्या झन बढाएको छ। बितेको वर्ष मात्र 6866 जनाले आत्महत्या गरे। 80देखि 90% आत्महत्याको मुख्य कारण उपचार नपाएको मानसिक समस्या रहेको विज्ञहरू बताउँछन्। राजदूत नियुक्तिमा अन्यल शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। 100 दिनभित्रै खुला प्रतिस्पर्धाबाट राजदूत नियुक्ति गर्ने सरकारको योजना असफल भएको छ। नयाँ राजदूत छनौट प्रक्रियामा समय लम्बिएकै कारण सरकारले कार्यकाल सकेर स्वदेश फर्किने तयारीमा रहेका 6 देशका राजदूतको पदावधि थपेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। कामदारको भर्ना शुल्क व्यवस्थित गर्न खोजिरहेको श्रम मन्त्रीको उद्घोष शीर्षकमा समाचार प्रकाशित भएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले श्रमिकमाथि अस्वाभाविक रूपमा रहेको उच्च भर्ना शुल्कलाई व्यवस्थित गर्न मन्त्रालयले कानुन, नीतिगत तथा प्रशासनिक समस्याको समाधान खोजिरहेको बताएका छन्। सेवा शुल्क तत्काल तोकियो सङ्घ शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको प्रतिनिधि मण्डलले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवलाई वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित, मर्यादित र पारदर्शी बनाउन आवश्यक नीतिगत सुधारका मागहरू बुझाएको छ। लोकतान्त्रिकको नेतृत्व विवादमा प्रमाण झिकाउने उच्चको आदेश शीर्षकमा समाचार प्रकाशित भएको छ। उच्च अदालत पाटनले नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको नेतृत्व विवाद सम्बन्धी मुद्दामा आवश्यक प्रमाण झिकाउन आदेश दिएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। 1871 गुण्डा नाइकेको प्रोफाइल तयार शीर्षकमा समाचार प्रकाशित भएको छ। भारत सरकार सीजेपीका दुई माग पूरा गर्न तयार शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। सर्वोच्चका 3 न्यायाधीशलाई राजीनामाको दबाब र महाअभियोगको धम्की, अधिकारवादी संस्थाले उठाए प्रश्न शीर्षकमा समाचार प्रकाशित भएको छ। सीमा अनुगमनका लागि स्पेसल टास्क फोर्स परिचालन गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। बाल मन्दिर ठगी प्रकरण 8 जना विरुद्ध मुद्दा शीर्षकमा समाचार प्रकाशित भएको छ। रेड क्रस काठमाडौँद्वारा 737 जना प्राथमिक उपचारक तयार शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको शनिबार विशेषमा लागौँ। काठमाडौँमा मन्दिर, तिब्बतमा गुम्बा शीर्षकमा मधु लम्सालले धार्मिक यात्राका बारेमा लेखेका छन्। त्यसैगरी लालपूर्जा संस्करण शीर्षकमा सुमिनाले कविता लेखेकी छन्। सङ्कल्पको जुन शीर्षकमा टहल दाहाल नवीकरणले पनि कविता लेखेका छन्। मृत्यु गञ्जको मौनतामा बाँचेको समय शीर्षकमा केपी सापकोटाले पुस्तक समीक्षा लेखेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। काभा भलिबलमा नेपालको लगातार तेस्रो हार शीर्षकमा समाचार प्रकाशित भएको छ। त्रियोग अन्तर स्कुल चेस सम्पन्न शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। आयातमै निर्भर मुलुक चुलिँदै व्यापार घाटा शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। ग्लोबल आइएमई बैङ्कमा नागरिक एपबाटै बैङ्क खाता खोल्ने व्यवस्था शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। सिर्जन बैङ्क र नियो भर्सबीच समझदारी शीर्षकमा समाचार प्रकाशित भएको छ। सामसङ इनोभेसन क्याम्पद्वारा कोडिङ ग्रेजुएटलाई सम्मान, नयाँ एआई कार्यक्रम सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। टिभीएसको नयाँ इलेक्ट्रिक स्कुटर अर्बिटर सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। सिद्धार्थ बैङ्कका ग्राहकलाई बर्ड पिपल रिसोर्टमा 15% सम्मको छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। रियलमीको स्मार्ट वेरेबल पोर्टफोलियो नेपालमा शीर्षकमा समाचार प्रकाशित भएको छ। इनड्राइभको क्रिएटर्स भेटघाट शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।